यहाँहरू सबैजना नमस्कार। म नुवाकोट जिल्लाबाट अमृत तिवारी र मैले मल्टिपर्पज काम गरेको छु। बाख्रा, घाँस, मौरी, कालिज, त्यसपछि गरी व्यावसायिक बाख्रा पालन तालिम लगायत अरू केही कुराहरू पनि गर्दैछु। र म चाहिँ हरेक सिजन अनुसार कुन सिजनमा किसानलाई के गर्नुपर्छ र के लगाउँदाखेरि ठिक हुन्छ भन्ने कुराहरूमा मैले यहाँलाई जानकारी गराउँदै आइरहेको छु। र यो भिडियोमा नआएको पनि अलि लामो समय भएछ र यो कोरोनाको महामारी छ, यो समयमा अब सबैजना साथीहरू चाहिँ आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नको लागि मैले यहाँहरू सबैजनालाई चाहिँ अनुरोध पनि गरेँ। र सँगसँगै म चाहिँ अहिले घाँसको बारेमा चाहिँ अब चाहिँ सिजन सुरु भएको भएर यो बिरुवाहरू के के लगाउने, पशुपालनको लागि चाहिँ घाँस कति कति चाहिँ लगाउनु पर्छ, बजारमा हल्ला के छ, वास्तविकता के हो, मैले बुझेको के हो भनेर मैले आफ्नो अनुभवहरू यहाँहरूलाई सेयर गर्न लागिरहेको छु। र सँगसँगै हामी कहाँ पाइने घाँसका बिउहरूको बारेमा मैले जानकारी पनि गराउन लाग्छु, बिरुवाहरू पाइन्छ है भनेर। र म सरसरी तपाईँलाई घाँसै देखाएर चाहिँ जानकारी गराइदिन्छु है त। र यो देखिराखेको हो सबभन्दा पहिला भने चाहिँ यो सुपर नेपियर। यो सुपर नेपियर चाहिँ सबभन्दा राम्रो भनेको समुद्री सतहबाट 1500 हाइटसम्म राम्रो हुन्छ भनिन्छ। तर पनि यो घाँस भनेको चाहिँ हामीले 2100सम्म पठाइराखेका छौँ, तर 1500 जति उत्पादन 2100मा दिँदैन, तर हुनलाई चाहिँ हुन्छ। र यो सुपर नेपियर भन्ने चिज चाहिँ लगाउनै पर्छ र जति हाइटमा लगाउनु भयो त्यति उत्पादनमा चाहिँ कमी आउँछ। यो सुपर नेपियर भयो, यो चाहिँ हामीले एक वर्ष लगाए पछाडि 5-7 वर्ष 10 वर्षलाई हुन्छ। र यो कटिङ गर्ने तरिका राम्रो र बुझेर कटिङ गर्नुभयो भने यो बहुवर्षीय घाँस हो, एकचोटि लगाएपछि 12-15 वर्षलाई पनि हुन्छ। र वार्षिक हिसाबले काम गर्ने हो भने हामीले वर्षमा 8 देखि 10 पटकसम्म कटिङ गर्न पाइन्छ। र त पारिपट्टि हाम्रो सबै घाँस खेती हो। हाम्रो घाँस खेती अहिले लगभग 90 देखि 95 रोपनीमा घाँस छ अहिले। र अहिले चाहिँ हामीले नयाँ संरचनाहरू पनि थप्दैछौँ, उतातिर छानो छाइरहेका छौँ। पशुपालन गर्ने साथीहरूले घाँस जति लगाए पनि पुग्दैन, त्यो भएर घाँस मलाई पुग्यो भनेर ढुक्क छ बस्नको लागि चाहिँ मैले यहाँहरूलाई बस्नुहोस् भन्दिनँ। हामीले हरेक सिजनमा घाँसहरू लगाइ नै रहनुपर्छ, थपि नै रहनुपर्छ। बाख्राको लागि भनेको घाँस नभइकन 99% बाख्रा पाल्न सकिँदैन। र यो भटमासे भन्ने घाँस हो, यसलाई बुटानी घाँसमा गनिन्छ, कोही कोसे प्रजाति हो। र यो भटमासीको बिरुवाहरू पनि हामीले नर्सरी तयार गरिसकेका छौँ, अब आवश्यक पर्ने साथीहरूले लान सक्नुहुनेछ। यो भुइँमा लहरे प्रजाति हो, यसलाई ग्रिन लिफ डेस्मोडियम भनिन्छ। र यो पनि अब चाहिँ साथीहरूले पाउनुहुनेछ बिरुवाहरू। र यो चाहिँ हामीले हाँगाबाट प्रसारण गर्छौँ डेस्मोडियम भने चाहिँ ग्रिन लिफ है, दुईवटा डेस्मोडियम हुन्छ, अर्को चाहिँ हामीले बिरुवा दिन्छौँ भने यसको चाहिँ हाँगा दिन्छौँ हामीले। र हामीले घाँस लगाउँदाखेरि हरेक जातहरू लगाउने बेलामा हामीले यो जातलाई यसरी लगाउने, मलजल यसरी गर्ने, यो घाँससँग यो मिक्स गरेर लगाउने, उत्पादन यो हिसाबले दिन्छ भन्ने कुराहरू सबै कुराहरू क्लियर बनाइदिने गरेका छौँ। र यो चाहिँ पाँच तलामको नर्सरी हो, यो पनि बिरुवाहरू तयार भइसकेको छ। यसलाई भुइँ घाँसमा गनिन्छ। यसले चाहिँ यो चाहिँ सकेसम्म चाहिँ हामीले अलिकति बलौटे माटोमा लाउनुपर्छ भनिन्छ। विशेष गरी भन्दाखेरि चाहिँ यो अलिकति सुक्खा सहन सक्दैन भनिन्छ, तर सुक्खा पनि सहँदो रहेछ। तर सुक्खामा चाहिँ के हुँदो रहेछ भने एकदम ड्राई भएर बस्दाखेरि चाहिँ यो एकदम कडा हुन्छ र यो कडा भएर चाहिँ हात काट्ने चाहिँ बढी चाहिँ समस्याहरू हुन्छ भने अलिकति ओसिलो ठाउँहरूमा चाहिँ एकदम मुलायम खालको हुन्छ र यसले चाहिँ सुक्खा पनि सहन सक्ने रहेछ। यो चाहिँ मेरो आफ्नो अनुभव हो, तर किताबहरूमा हेर्नुभयो भने यसले सुक्खा सहँदैन भन्ने गरेको पाइन्छ। यो पाँच पालामको नर्सरी हो। यो बिरुवा पनि अब किसानलाई पठाउन लागि रेडी भएको छ। यो चाहिँ हाइब्रिड मेन्दोला भन्छ, यो पनि राम्रो हुन्छ घाँस। र यो मेन्दोला हो, यसलाई बुट्यानमा गनिन्छ, यो पनि कोसे प्रजाति हो। यसले चाहिँ हावाको माध्यमबाट नाइट्रोजन सिञ्चित गरेर जमिनलाई मलिलो बनाउने काम पनि गर्छ। अहिले मैले देखाएको भटमासेले पनि त्यो काम गर्छ। र त्यो भएर यो चाहिँ कफी खेती गरेको ठाउँहरूमा पनि चाहिँ छहारीको रूपमा सँगसँगै चाहिँ नाइट्रोजन सिञ्चित गर्नको लागि पनि रोप्ने गरेको पाइन्छ। यो म चाहिँ भटमासे, त्यसपछि गएर यो मेन्दोला भन्ने जातहरू चाहिँ र यो अर्ग्यानिक तरकारी खेती गरेको ठाउँहरूमा पनि रोप्ने गरेको पाइन्छ यो। र यसलाई भनिन्छ डेस्मोडियम। यो चाहिँ बुट्यान जस्तो टाइपको हुन्छ, तर बुट्यान त होइन यो। यसलाई हामीले जति कटिङ गर्यो त्यति राम्रोसँग पलाएर आउँछ, जति हामीले यो चाहिँ छिपाएर बुढो बनाएर राख्यौँ त्यति उत्पादनमा चाहिँ कमी हुन्छ यो। यसलाई भनिन्छ डेस्मोडियम। यो पनि बिरुवाहरू तयारी भइसकेको छ। हामीले कोसे, अकोसे, डाले, बुट्यान, भुइँ गरेर हामीले चाहिँ 18 देखि 20वटा जात किसानलाई लाउनै पर्छ भन्छौँ। र यी जातहरू भनेको चाहिँ हाम्रो मध्य पहाडदेखि तराई भेगसम्म हुने जात खालका जातहरू छन्। केही जातहरू भने केही जात चाहिँ हामीले उच्च हिमालय भेगतिर लाँदाखेरि अथवा मध्य पहाडभन्दा माथि लाँदाखेरि चाहिँ केही जातहरू चाहिँ रोप्नु हुँदैन, अथवा रोपिहाले तापनि उत्पादनको हिसाबले कम दिन्छ। त्यसले गर्दाखेरि हामीले उत्पादन कम दिने खालको रोपेर हामीलाई चाहिँ त्यति अर्थ रहँदैन है। र यो चाहिँ अहिले बजारमा चलेको हल्ला छ बढी, यो स्मार्ट नेपियर सबभन्दा राम्रो भन्छन्। मैले चाहिँ राम्रो मानिनँ।
राम्रो मान्दिनँ पनि। यो र सुपर नेपियर एकैचोटि आएको हो। सुपर नेपियर उत्पादन बढी भएको भएर जताततै मार्केटमा अहिले बजारमा छ्यापछ्याप्ती भएको छ। यो उत्पादनमा कमी भएको भएर बजारमा नआएको हो। र अहिले चाहिँ स्मार्ट नेपियर राम्रो रे भनेर काहीँ 20 रुपियाँ, काहीँ 50 रुपियाँ, काहीँ 80 रुपियाँ, काहीँ 100 रुपियाँमा पनि बिक्री गरेको भन्ने कुरा पाएको छु मैले। यो जात जोगाउने हो भने रोप्नुहोस्, मेरो अनुभवमा घाँसको लागि यो काम छैन। यो तपाईँको गाज मात्र हाल्ने हो, यसले उत्पादनमा हाइटमा माथि आउँदै आउँदैन। यसको तुलनामा सुपर नेपियर ठ्याक्कै डबल बढी उत्पादन छ। त्यो हावामा उत्पादन हुने चिज चाहिँ नराम्रो, यो माटैमा जमिनमा यसरी चाहिँ बढ्दै नबढिकन बस्ने चिज चाहिँ राम्रो भन्ने हुन्छ। यसलाई मलजल नपुगेको होइन, यसलाई मैले प्रशस्त दिएको छु सबै कुराहरू, अरूलाई जे गरेको छु यसलाई पनि त्यही नै छ। यो स्मार्ट नेपियर भनेको मेरो नजरमा चाहिँ काम छैन, उत्पादनको हिसाबले एकदमै कम छ, प्रोटिनको हिसाबले सुपर नेपियरसँग नै मिल्दोजुल्दो छ। त्यसले गर्दा म स्मार्ट नेपियरै रोप्नुपर्छ चाहिँ भन्दिनँ। यसको सट्टामा अरू घाँस लगाउँदाखेरि बेटर हुन्छ। सुपर नेपियर योभन्दा 2 गुणा बढी उत्पादन दिने खालको नेपियर हो। मजुदेवी कृषि फार्म, बेलकोटगढी 11, नुवाकोट, अमारे खोला। हाम्रो सम्पर्क नम्बर 9818497345, 9849637617 हाम्रो सम्पर्क नम्बर रहेको छ। र हामीले घाँसका बिउ बिजन, व्यावसायिक बाख्रा पालन तालिम, बाख्राका पाठापाठीहरू, त्यसै गरी गएर मौरी, त्यसै गरी गएर कालिजका चल्ला, अन्डा, मासुको लागि योग्य भालेहरू लगायत हामीले चाहिँ विभिन्न उसमा चाहिँ काम गर्दै आइरहेको छौँ। र यो चाहिँ हाम्रो भटमासको नर्सरी हो र हुर्किसकेको बिरुवाहरू पनि छ। र बिरुवा चाहिँ यही नर्सरी चाहिँ अलिकति समय लाग्छ हुर्किनलाई र अरू तयारी भइसकेका छन्। र यो भटमासको पनि बिरुवाहरू अब हामीले किसानलाई उपलब्ध गराइदिइसकेका छौँ है। यो चाहिँ बुट्यान घाँसमा गरिन्छ, यसको नाम चाहिँ इन्दु हो। यो चाहिँ मेन्दोला भटमासे जस्तै नै हुन्छ यो, र यो हाइटमा पनि आउँछ र यो पनि बहुवर्षीय हो। हामीले एक वर्ष लगाए पछाडि 8-10 वर्षलाई काट्न सकिन्छ यो। अनि यो घाँसहरू चाहिँ हामीले यति वर्षलाई हुन्छ भनिराखेका छौँ, तर सबै घाँस हामीले भनेको जसरी हुँदैन है। त्यो हाम्रो मलजल र त्यसपछि कटिङमा भर पर्छ। कटिङलाई म्यानेज गर्न सक्यौँ र मलजललाई चाहिँ ध्यानमा राख्यौँ भने हरेक घाँसका जातहरू किताबमा भनेका भन्दा अथवा वैज्ञानिकले भनेका र हामीले भनेका भन्दा बढी बढी पनि काट्न पाइन्छ। यी कुराहरूलाई व्यवस्थापन गर्न सकिएन भने फेरि उत्पादन पनि हुँदैन। त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ मौखिक एउटा हुन्छ अनि हामीले फिल्डमा काम गर्ने बेलामा अर्को नतिजा आयो भन्ने चाहिँ साथीहरूको पनि केही गुनासो छ, त्यसको लागि चाहिँ बुझ्न जरुरी छ। यो इन्दु भन्ने घाँस हो यो। र यो चाहिँ मोलासेस भन्ने घाँस हो। यसलाई चाहिँ मार्केटमा बजारमा एकचोटि चाहिँ यो बाँदर भगाउने घाँस भनेर पनि एकचोटि हाइलाइटमा आएको थियो। र यसको चाहिँ गन्ध पनि अर्कै हुन्छ र यहाँ आउँदै गर्दा स्मेल पनि अर्कै आइरहेको छ। र यसमा चाहिँ अगाडि पनि झुस र पछाडि पनि ससाना झुसहरू भएको भएर यो बाँदर चाहिँ यहाँ आउन चाहँदैन र यसको गन्ध मन पर्दैन भन्ने गरेको पाइन्छ। कतिसम्म सत्यता हो त्यो थाहा छैन। र यो चाहिँ मोलासेस भन्ने घाँस हो, तर यो चाहिँ एकदम गाईबस्तुले बाख्राले एकदम रुचाएर आनन्दले खाने गर्छ। र यो पनि हामीले बिरुवा चाहिँ नर्सरी चाहिँ तयार भइसकेको छ है। अब यो जम्मै मोलासेसको नर्सरीहरू हो। र यो नेपालमा भन्दै गर्दाखेरि यो घाँस व्यवसायी साथीहरू पनि कतिपय चाहिँ एउटा कुरा चाहिँ गलत दिइरहनु भएको छ भने उहाँहरूसँग आफूसँग भएका घाँस चाहिँ सबै राम्रो, अन्त भएको नराम्रो, अनि सँगसँगै चाहिँ उहाँसँग जतिवटा जात छ त्यतिवटा जात मात्रै रोपे पुग्छ भन्नुहुन्छ। तर हामी पशु पाल्ने मान्छेहरूले दुई तिनवटा जातलाई मात्र फोकस गर्दा हुँदैन। धेरैजनाले भन्नुहुन्छ सुपर नेपियर राम्रो, सुपर नेपियर रोपे पुगिहाल्छ भन्नुहुन्छ। र सुपर नेपियरले गर्दाखेरि अहिले बाख्रा मरेका भेडियाहरू कति आएका छन्, कति आएका छन्। त्यो भएर हामीले घाँस खुवाउने बेलामा भुइँ घाँस, कोसे घाँस, अकोसे घाँस, डाले घाँस, बुट्यान घाँस, कोसे अकोसे सबै कुराहरू मिक्स गरेर खुवाउनुपर्छ। र त्यही भएर मैले चाहिँ आफैले पनि खुवाइराखेको, आफैले प्र्याक्टिकल गरिराखेको भएर मसँगै भएको भएर चाहिँ मैले सबै जातहरू चाहिँ रोप्नको लागि चाहिँ मैले चाहिँ साथीहरूलाई जानकारी गराउँछु। र तपाईँ घाँस व्यवसायीसँग ठोकिँदै जाँदाखेरि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जात छ भने उहाँले त्यही मात्र राम्रो भनिदिने खालको चाहिँ कन्सेप्ट छ। त्यो चाहिँ अलिकति उहाँहरूले पनि सुधार्नु पर्ला र हामी किसानहरू पनि सजग हुनु पर्ला। र सँगसँगै मैले बोल्दै गरेका कुराहरू पनि कतिपय कुराहरू कमजोरी हुनसक्छ, कतिपय कुराहरू नबुझेर बोलिएको हुनसक्छ र प्रतिक्रियाहरू राय सुझावहरू चाहिँ यहाँहरूले पनि दिनको लागि चाहिँ मैले आग्रह गर्दछु। र यो भुइँघाँसमा गरिन्छ लहरे प्रजाति हो, यो कुर्जु भन्ने घाँस हो। यो यसलाई चाहिँ सिल्भर जस्तो सिल्भर कलरको हुन्छ यसको पात र यो पनि एकदमै राम्रो रुचाएर खाने गर्दछ र यसमा प्रोटिनको मात्रा पनि बढी हुन्छ। र यो जात चाहिँ मैले खासै त्यति धेरै नेपालमा फर्स्ट आएको देखाएको छैन धेरै ठाउँहरूमा। र मैले चाहिँ रिसर्च गरेको थिएँ पोहोरको वर्ष र यसपालि चाहिँ मैले नर्सरी नै राखिदिएको छु। यो पनि किसानले पाउनुहुनेछ। र यो चाहिँ यसैपालि मैले पनि हुर्काएको र नयाँ प्रजाति भएर कस्ट पनि अलिकति बढी नै छ। यसमा चाहिँ अलिकति आएपछिको चलन चल्तीको रेटभन्दा 2-4 रुपियाँ महँगो होला यो घाँस चाहिँ। र अरू भने चाहिँ हामीले भुइँ घाँसहरू 5 र डाले घाँस र बुट्यान जति त 10मा उपलब्ध गराइराखेका छौँ। र त्यसमा 10-20 रोपनी 20 चाहिँ 50 रोपनी रोप्ने साथीहरूलाई चाहिँ हामीले बिरुवामा केही सहुलियत गरेर पठाइरहेका छौँ। र बिरुवाको लागत यति नै रुपियाँ पर्छ भन्ने हुँदैन। हामीले चाहिँ यस्तो चाहिँ लागत चाहिँ के हुन्छ भने मध्य पहाड र तराईमा फरक हुन्छ। र हामीले मध्य पहाडमा लाउँदै गर्दाखेरि हरेक बिरुवाहरूको चाहिँ उत्पादन कस्ट बढी आउँछ र गोडमेलका कुराहरू, त्यसपछि गएर मलजलका कुराहरू होइन, त्यसपछि गएर जनशक्तिका कुराहरू हरेक कुराहरू बढी हुन आउँछ। तैपनि मैले रेटमा चाहिँ मिल्दोजुल्दो रेट नै राखेर दिएको छु। बाहिरको भन्दा मकहाँ खासै महँगो छैन। हुनसक्छ कुनै कुनै एउटा दुईवटा जात महँगो हुनसक्छ, त्यसको लागि भनेको कस्ट नै महँगो हुन्छ, मेहनत बढी परेको हुन्छ, लामो समय पर्खिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको रेट किन यति भन्नुभन्दा पनि पहिला साथीहरूले चाहिँ आएर राम्ररी बुझिदिनु हुनको लागि मैले आग्रह गरेँ पनि। यता चाहिँ यो किम्बुको नर्सरी हो। यो हाम्रो कानबाटु भन्ने जातको किम्बु हो। यसलाई चाहिँ डाले घाँसमा गनिन्छ र यो किम्बु हामीले यो यसैपालिको नयाँ बिरुवाहरू पनि छ र पोहोरदेखिको हामी जस्तै एक मान्छे अग्लो 4 फिट 5 फिट भएको पनि बिरुवाहरू पनि छ र हामीले यो चाहिँ बिरुवाहरू पनि उपलब्ध गराइराखेका छौँ। यो पनि तयारी भइसकेको छ है अब किम्बुको पनि बिरुवाहरू। र यो ग्वाटेमाला भन्ने घाँस हो। ग्वाटेमालामा खासै प्रोटिन त धेरै पाइँदैन, तर पनि हामी पशुपालन गर्नेको लागि चाहिँ रोप्नै पर्छ, किनभने पुस माघ फागुन चैतमा पनि यो घाँस चाहिँ हरियो भइराखेको हुन्छ र अरू सबै पात झरेर सुक्ने बेलामा नपलाउने बेलामा पनि यो घाँस चाहिँ हामीले पहिलाको स्टक राखिरहेको भएको भएर हामी पशुपालनेहरूलाई चाहिँ उसलाई खुवाउनको लागि चाहिँ उपयुक्त हुने भएर हामीले चाहिँ ग्वाटेमाला पनि रोप्नुहोस् भन्छौँ। यसलाई चाहिँ हामीले भुइँ घाँसमै गनिन्छ, तर यो चाहिँ बिरुवा निकाल्नको लागि ठ्याक्कै एक वर्षसम्मको डाँट राख्नुपर्ने हुन्छ। यो चाहिँ म्याचुर हुनलाई अलिक समय लाग्छ र राम्रो सप्रेको बुटोबाट चाहिँ एउटै घाँसबाट एक भारी घाँस पनि आउन सक्छ ग्वाटेमाला भनेको चाहिँ। र यहाँ चाहिँ बकाइनेको बिरुवाहरू छ, यो पनि अब तयारी हुने अवस्थामा छ। र यो बजारमा पाइने घाँसहरू कतिपय घाँसहरू चाहिँ पोलिब्यागमा चाहियो भन्नुहुन्छ किसान साथीहरूले है। पोलिब्यागमा उमारेको घाँसहरू चाहिँ एकदम लागत बढी पर्छ। अब त्यो हाम्रो कस्ट नै बढी आउँछ क्या, माटो भर्न पर्यो होइन, पोलिब्यागको कुराहरू भयो, उमार्नको लागि समयको कुराहरू भयो होइन, गोडमेलको कुरा, सबै कुराहरू गर्दाखेरि पोलिब्यागमा चाहिँ अलिकति बढी समय लाग्छ भने हाम्रो भुइँ घाँसमा चाहिँ लागत अलिकति कम पर्छ। र त्यही भएर हामीले चाहिँ यो डाले घाँसहरू पनि 10 रुपियाँ पिस दिइराखेका छौँ र पोलिब्यागमा उमारेका चिजहरू चाहिँ 25 रुपियाँ 30 रुपियाँ चाहिँ यो चाहिँ लागू हुन्छ। र हामीले भनेको पोलिब्याग र यसमा फरक के भन्दाखेरि त्यो पनि लिएर गएर सार्ने नै हो, यो पनि लिएर गएर सार्ने नै हो। यसको पनि सर्ने रेट हो चाहिँ म चाहिँ लगभग लगभग रेसियो भनेको तपाईँको 98% हुन्छ यो मध्य सिजनमा, बर्खाको सिजनमा पानी परेको छ भने, नत्र भने ऐपछि भनेको 90% सर्छ। र पोलिब्यागको पनि केस त्यही नै हो। त्यसले गर्दाखेरि किसानलाई धेरै महँगो किन हाल्ने भन्छु मैले चाहिँ, त्यही पैसा बराबर बरु घाँसको रेसियो सङ्ख्या बढाउनुहोस्, सङ्ख्या बढाउँदाखेरि तपाईँलाई भोलि बढी बेनिफिट होला भन्ने कन्सेप्टले सुझाव दिन्छु मैले चाहिँ। र यहाँ चाहिँ इपिल इपिलको बिरुवाहरू छ। हामी कहाँ इपिल इपिल पनि दुईवटा छ, एउटा चाहिँ अलिकति सानो खालको गेडा भएको यो लाई नलाग्ने भन्छ यो इपिलमा चाहिँ, र अर्को चाहिँ अलिकति ठुलो खालको पात हुन्छ। र दुईवटा प्रजाति राख्दा छ हामीले इपिल इपिलमा पनि। र यो चाहिँ डाले घाँसमा गनिन्छ, यो पनि बिरुवाहरू तयारी हुनै लागेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले घाँस वितरण भनेको असारको पहिलो हप्ताबाट सुरु गर्छौँ। र तपाईँ कहाँ सिँचाइ राम्रो भइसकेको छैन, सिँचाइ लाउने व्यवस्था पनि छैन भने असारको 12-15बाट घाँस लाउनको लागि एकदमै राम्रो उपयुक्त समय रहेको छ। त्यसले गर्दा हाम्रो सम्पर्क नम्बर 9818497345, 9849637617मा सम्पर्क गरेर तपाईँहरूले बिरुवाहरू अर्डर गर्न सक्नुहुनेछ। र हामीले लकडाउन खुलिहाल्यो, नखुलेदेखि हामीले विभिन्न जिल्लामा रुट मिलाएर पनि बिरुवाहरू हामीले डेलिभरी गरिदिन्छौँ। यो सबै भिडियोहरूमा चाहिँ शब्दहरू बोल्दै गर्दाखेरि एउटा भिडियोमा अट्दैन, यो पोस्ट पनि हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई पार्ट 1 माने यो भिडियोलाई, र अर्को पार्ट 2 भिडियो फेरि मैले कन्टिन्यू गराउँछु है त बाँकी रहेका जातहरू। धन्यवाद।